नमस्ते, म श्रवण गुप्त उपस्थित भएको छु र आज म हजुरहरू अक्षर संरचना
सजिलो तरिका सिकाउनेछु। तपाईले यो भिडियो हेरिसकेपछि अक्षर संरचनाको जहाँबाट प्रश्न आए पनि तपाईले कहीँबाट छुटाउनु हुने छैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बुझ्नुभयो भने बुझे भनेर कमेन्ट गरिदिनु होला, बुझ्नु भएन भने कता बुझ्नु भएन तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँको रिप्लाई दिनेछु। अक्षर संरचना छुट्याउने सजिलो तरिका आजको यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। एक्जाममा क्वेसन आउँछ ग्रेड 11 12 मा, त्यही भएर मैले इम्पोर्टेन्ट क्वेसनको रूपमा लिएर तपाईँलाई आजको यस भिडियो बनाउने कोसिस गरिरहेको छु। सुरुमा हामी हेरौँ अक्षर संरचनाको परिचय। अक्षर संरचना भनेको के हो त? अक्षर भनेको के हो? अक्षरको बनोट नै अक्षर संरचना हो। अक्षर संरचना यो के हो कसो हो जान्नु पर्दैन, तर हल्का कन्सेप्ट हुनुपर्छ। अक्षरको बनोट नै अक्षर संरचना हो। कुन कुन वर्ण मिलेर अक्षर बन्छ भन्ने कुरा थाहा पाउनु अक्षर संरचनाको ज्ञान हो। र त्यसै गरेर शब्दमा अक्षरको सङ्ख्या पत्ता लगाउन र त्यस अक्षरको उच्चारण कसरी हुन्छ भनेर स्पष्ट पार्नु उच्चारित शब्दको अक्षर संरचना देखाउनु हो। शब्दको अक्षर संरचना देखाएर अक्षर सङ्ख्या निर्धारण गर्नुलाई अक्षर सङ्ख्याको पहिचान भनिन्छ। यो पनि भयो। यति हामीलाई इम्पोर्टेन्ट थिएन, तर कन्सेप्ट लिनुपर्छ है त। अब हामी सजिलो तरिकाबाट कसरी छुटाउने त्योतिर लागौँ। अक्षर संरचना छुटाउने सजिलो तरिका, अक्षर संरचना देखाउँदा दिएका शब्दलाई इङ्ग्लिसमा लेखेर पत्ता लगाउन सकिन्छ। फेरि पनि भन्छु, अक्षर संरचना देखाउँदा दिएका शब्दलाई इङ्ग्लिसमा लेखेर पत्ता लगाउन सकिन्छ। त्यसै गरेर इङ्ग्लिसमा लेख्दा त्यहाँ जतिवटा भोवेल साउन्ड अथवा स्वर वर्ण आउँछन् त्यति अक्षर भएको मानिन्छ। जतिवटा भोवेल साउन्ड आउँछन् नि त्यति नै अक्षर सङ्ख्या भएको मानिन्छ। जस्तै तर एउटै ठाउँमा आएका भोवेल साउन्डलाई चाहिँ एउटै अक्षर मान्नुपर्छ। एक्जाम्पलको लागि सुरुमा यो अक्षर हेर्नुहोस्, यहाँनिर म तपाईँलाई देखाउँछु। यो आइमाई भन्ने एउटा शब्द छ, यसलाई इङ्ग्लिसमा लेख्नु पर्यो। यसको इङ्ग्लिस रोमनमा लेख्यो भने AAIMAI हुन्छ। आइमाई, आइमाईको यो रोमनमा AIMAI भयो। र यसबाट तपाईँलाई तिनवटा भोवेल साउन्ड त सँगै आएका छन्, एउटा यो मानिन्छ र अर्को दुईटा सँगै आएका छन् नि त। जस्तै एकै ठाउँमा आएका भोवेल साउन्डलाई एउटै अक्षर मान्नुपर्छ अथवा गन्नुपर्छ भनेको छ। आइमाईको एआई सँगै आयो एउटा भयो, र एआई लास्टमा दुईटा सँगै आए भोवेल साउन्ड, त्यो पनि त्यो के भयो, दुईटा भयो। यो चाहिँ त्यसरी अक्षर सङ्ख्या दुई भयो। अक्षर संरचना कसरी गर्ने पछाडि हामी हेर्छौँ है त। जस्तै हेरौँ है त, जस्तै यो शब्द एउटा छ, शब्द इङ्ग्लिसमा अक्षर संरचना र अक्षर सङ्ख्या, यति बुझ्नुभयो भने तपाईँले जुनसुकै अक्षर संरचनाको क्वेसन गर्न सक्नुहुन्छ है त। ऊ भन्ने एउटा शब्द आयो अरे, इङ्ग्लिसमा लेख्नु ऊ, यसमा कतिवटा भोवेल साउन्ड आयो त? एउटा आयो। अक्षर संरचना ऊ हुन्छ, अक्षर सङ्ख्या एक भयो। जस्तै अब घर भन्ने शब्द आयो, पहिला अक्षर इङ्ग्लिसमा लेख्नुहोस्, यो चाहिँ रफमा लेख्ने हो इङ्ग्लिसमा चाहिँ। घर GHAR घर हुन्छ। अक्षर यसमा भोवेल साउन्ड कतिवटा आए? एउटा आयो GHAR, र यसको अक्षर सङ्ख्या एक भयो। अब अक्षर संरचना कसरी लेख्ने भन्दाखेरि घ भनेको घ भयो, घ घ GH भनेको घ भयो, ए भनेको अ भयो र र भनेको र भयो। बुझ्नुभयो? त्यसै गरेर विशेष भन्ने शब्द आयो एक्जाम्पलको लागि, यसको इङ्ग्लिसमा लेख्ने BISES अथवा BISESH पनि हुन्छ होइन र SH पनि हुन्छ। ल SH भयो र त्यसको यहाँ कतिवटा भोवेल साउन्डहरू आए? दुईवटा आए, त्यही भएर अक्षर सङ्ख्या दुईवटा भयो। जस्तै अक्षर संरचना लेख्दाखेरि ब एउटा एउटा शब्द गरेर लेख्ने कि ब को ब, आई भनेको ई, एस भनेको स, ई भनेको ए र एस भनेको स। यो चाहिँ अक्षर संरचना भयो। त्यसै गरेर सञ्चार भन्ने शब्द आयो। सञ्चारमा स्पेलिङ के हो इङ्ग्लिसको? SANCHAR सञ्चार भयो। अब यसको यहाँ कतिवटा भोवेल साउन्ड आए? देख्दा त तिनवटा देख्नु भएको छ नि, हेर्नु त ए ए ए। तर मैले के भनेको थिएँ, दुईटा सँगै आयो अथवा भोवेल साउन्डहरू एकभन्दा बढी सँगै आयो भने त्यसलाई एउटै गन्नुपर्छ भनेको थिएँ। त्यही भएर एउटा यहाँ आयो, दुईटा यहाँ मिक्स भएर आएपछि एउटै गनियो, त्यही भएर यहाँ अक्षर सङ्ख्या पनि दुई भयो। र जस्तै अब यसलाई अक्षर सङ्ख्या लेख्दाखेरि इङ्ग्लिसमा जे जे एउटा एउटा शब्द लेख्दै जाने, जस्तै एस भनेको स, ए भनेको अ, एन भनेको न, सी भनेको च, सिएच भनेको च, ए ए भनेको आ, अनि र भनेको र। बुझ्नुभयो नि? बुझ्नु भएन भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु ल, बुझ्नुभयो भने पनि बुझ्नुभयो बुझेँ भनेर लेखिदिनु होला। दण्ड, दण्ड भन्ने शब्द आयो, DANDA हुन्छ यसको इङ्ग्लिस अक्षर। यहाँनिर हेर्नु त दुईटा भोवेल साउन्डहरू आए, त्यही भएर यहाँ दुई अक्षर सङ्ख्या भयो। अब यसलाई इङ्ग्लिसको एक एकवटा अक्षर अक्षर संरचनामा गनिन्छ। जस्तै डी भनेको the, ए भनेको अ, एन भनेको न, र डी भनेको द र ए भनेको अ, दण्ड, होइन र? त्यसै गरेर व्यवस्था भन्ने शब्दलाई यसको स्पेलिङ के हुन्छ इङ्ग्लिसमा, रोमनमा BYABASTHA व्यवस्था भयो। यसको अब यहाँ भोवेल साउन्ड कतिवटा आए? चारवटा आएका छन्। तर यहाँ हेर्नु त भोवेल साउन्ड चारवटा आएका छन्, तर हामीले दुईटा सँगै आएकालाई एउटा गन्छौँ, त्यही भएर ए ए ए भन्ने आयो, तिनवटा भयो। अक्षर संरचना कसरी लेख्ने त? बी भनेको बी ब भयो, य वाइ भनेको य भयो, ए भनेको अ भयो, बी भनेको ब भयो, ए भनेको अ भयो, एस भनेको स हुन्छ, टिएच भनेको थ भयो र ए ए भनेको आ हुन्छ। र सूर्योदय भन्ने शब्द आयो। सूर्योदयको स्पेलिङ हामी इङ्ग्लिसमा लेख्छौँ SURYODAYA लेख्छौँ। र यहाँ हेर्दाखेरि अक्षर सङ्ख्या कति छ, भोवेल साउन्ड कतिवटा आएका छन्? चारवटा आएका छन्, जुनलाई मैले अर्को कलरमा गरिदिएको छु र त्यसलाई हामीले चार लेख्छौँ अक्षर सङ्ख्यामा। र यसलाई अब फेरि इङ्ग्लिसको एक एकवटा अक्षर गरेर अक्षर संरचना छुट्याउँछौँ। जस्तै एस भनेको स, यु भनेको उ, आर भनेको र, वाइ भनेको य, ओ भनेको ओ, डी भनेको द, ए भनेको अ, वाइ भनेको य र ए भनेको अ। आशा छ बुझिरहनु भएको छ है। र संरचनागत भन्ने एउटा शब्द छ यहाँनिर, यसलाई इङ्ग्लिसमा लेखौँ SAMRACHANANAATAT। ना भयो भने दुईटा न, जस्तो तपाईँको पछाडिपट्टि क, का, खा, गा, घा भयो भने दुईटा ए आउँछ, बुझ्नुभयो नि? जस्तै अब यहाँनिर एउटा भोवेल आयो, दुईटा भोवेल आयो, तिनवटा, चारवटा, पाँचवटा आउन चाहिँ छवटा आएको छ, तर यहाँ दुईटा सँगै आएकोले हामीले पाँच लेख्यौँ अक्षर सङ्ख्यामा। र यसलाई इङ्ग्लिसमा लेख्नुपर्छ। इङ्ग्लिसको एउटा एउटा अक्षरलाई लेख्यौँ भने अक्षर संरचना बन्छ। जस्तै एस भनेको स, ए भनेको अ, एम भनेको म, आर भनेको र, ए भनेको अ, सिएच भनेको च, ए भनेको अ, एन ए ए भनेको एन भनेको न, ए ए भनेको आ। यहाँनिर जी हुनुपर्ने टी भएछ, सरी है, यहाँनिर एउटा मिलाइहालौँ है त। जस्तै संरचनागत भन्ने शब्द आयो र यसको यहाँनिर हेर्नु त इङ्ग्लिसमा लेख्नु पर्यो SAMRACHANAAGAT भन्ने संरचनागत भन्ने शब्द आयो। यसलाई मैले अघि बिग्रेको थियो, मैले बनाएँ, यसलाई बनाऊँ है त। ल, संरचनागतको स्पेलिङ SAMRACHANAAGAT हुन्छ र पाँचवटा भोवेल साउन्डहरू छन्, पाँचवटा भयो। एस भनेको स, अ ए भनेको अ, एम भनेको म, र भनेको र, आर भनेको र, ए भनेको अ, ए भनेको अ, एन भनेको न, ए ए भनेको आ, जी भनेको ग भयो, ए भनेको अ भयो, टी भनेको त भयो है त। त्यसै गरेर अपत्यारिलो भन्ने शब्द छ जस्तै, र यसको इङ्ग्लिसमा लेख्नु पर्यो ए अनपत्यारिलो छ भन्ने शब्द छ यहाँनिर। अनपत्यारिलोको स्पेलिङ के हो? ANAPATYAARILO, अनपत्यारिलो भन्ने एउटा शब्द आयो। त्यसलाई अब हामीले भोवेल साउन्ड गरौँ, 1 2 3 4 5 6 7, सातवटा छन्, तर हामीले छवटा लेखेका छौँ। किन भन्नु त यहाँनिर दुईवटा रिपिट भयो नि त सँगै, जस्तै ए ए ए 3 4 5 6, त्यही भएर 6 लेख्यौँ। यसलाई अब इङ्ग्लिसको एक एकवटा अक्षर लेख्यौँ भने हाम्रो अक्षर संरचना निस्किन्छ। जस्तै ए भनेको अ, एन भनेको न, अ भनेको अ, ए भनेको अ, पी भनेको प, ए भनेको अ, टी भनेको त, वाइ भनेको य, ए ए भनेको आ, आर भनेको र, ई भनेको ई, एल भनेको ल, ओ भनेको ओ। त्यसै गरेर उपमहानगरपालिका भन्ने छ, यसलाई इङ्ग्लिसमा लेख्यौँ भने UPAMAHANAGARPALIK नगरपालिका, उपमहानगरपालिका हुन्छ। यसको तपाईँले गर्नुभयो भने अक्षर संरचना ए अक्षर सङ्ख्या चाहिँ लगभग 10वटा हुन्छ। यु 2 3 4 5 6 7 8 9 10 हुन्छ, तर भोवेल साउन्डहरू 10वटा छन्, तर हामीले 9वटा लेखेका छौँ यहाँनिर रिपिट भएको कारणले गर्दा। र यसलाई इङ्ग्लिसमा एक एकवटा अक्षरमा लेखौँ न त, जस्तै you a P प ए अ एम म ए अ, एच भनेको ह, ए भनेको आ, एन भनेको न, ए भनेको अ, जी भनेको ग, ए ए भनेको अ, आर भनेको र, प भनेको पी भनेको प, ए भनेको यहाँनिर पालिका पा पा हुनुपर्ने, यहाँ एउटा मिस्टेक भएछ, पिएए हुन्छ, सँगै हुन्छ, 11वटा हुन्छन्। जस्तै यहाँनिर 11वटा हुन्थे, मैले मिस्टेक गरेर 10वटा, जस्तै यहाँनिर पिएए हुन्थ्यो, पा भनेपछि त प मात्रै भएछ, पा हुनुपर्ने, यहाँ सँगै भए पनि हाम्रो अक्षर सङ्ख्या त एउटै हुन्छ, 9 नै हुन्छ। पिए को ए को आ र एल भनेको ल, ई भनेको ई, के भनेको क, ए भनेको आ। यसरी तपाईँले सजिलो तरिकाबाट यो चाहिँ रफमा लेख्ने हो है, इङ्ग्लिसमा भनेको चाहिँ रफमा लेख्ने हो एक्जामको बेला। अनि एक्जामको बेला यो शब्द, अक्षर संरचना, सङ्ख्या भनेर टेबल बनाएर बनाउनुपर्छ। पछाडि हामी सिटिसीले पब्लिस गरेको क्वेसन पेपरको प्रश्न नम्बर 1 गर्छौँ है त। तल अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस् भनेर यसरी प्रश्न नम्बर 1 मा हामीलाई सोध्छ 11-12 मा है त। र प्रश्न यस्तो छ, सरोवरमा स्नानपछि सूचीभद्रले दमयन्तीलाई कालो धोती र दकुलको ओढ्ने दियो भनेर यस्ता प्रश्नहरू सोधिन्छन्। तर मैले यहाँ सर्टकटको लागि किन प्रश्न पढिरहनु, अन्डरलाइन गरेको हुन्छ। सूचीभद्राले भन्ने एउटा शब्द छ, विश्राम भन्ने अर्को शब्द छ, त्यसै गरेर भोजन पश्चात भन्ने शब्द छ। यिनीहरूलाई कसरी छुट्याउने म सिकाउँछु है त। यहाँनिर हेर्नु त, शब्द यसरी लेख्नुहोस्। यो इङ्ग्लिस भन्ने शब्दलाई हामीले मेटिदिन्छौँ, यो इङ्ग्लिस भन्ने बक्सा हुँदैन र यसरी नै बक्सा बनाउनु होला, क्लियर देखिन्छ के। जस्तै सूचीभद्राले भन्ने शब्दलाई टक्क शब्दमा लेख्नुहोस्, त्यसै गरेर भोजन पश्चात भन्ने शब्दलाई लेख्नुहोस् र विश्राम भन्ने शब्दलाई टक्क शब्दको बट्टामा लेख्नुहोस्। त्यसरी अक्षर संरचना भन्ने हुन्छ, अक्षर संरचना लेख्नुहोस् र अक्षर सङ्ख्या भन्ने लेख्नुहोस्। र प्रश्न नम्बर 1 को हल पनि गरिदिएको छु। यसरी तपाईँले सजिलो तरिकाबाट गर्न सक्नुहुनेछ। आशा छ तपाईँले बुझ्नुभयो, बुझ्नु भएन भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। व्याकरणका अरू पनि इम्पोर्टेन्ट भिडियोहरू आउनेछन् र नेपालीका एकदमै इम्पोर्टेन्ट भिडियोहरू आउनेछन्। एक्जाममा कसरी हामीले राम्रो गर्न सक्छौँ भनेर पनि तपाईँलाई मैले एक्जाम टिप्स सहित ल्याएर आउनेछु। यो चाहिँ प्रश्न नम्बर 1 सिडिसीले निकालेको त्यसको प्रश्न नम्बर 1 को हो। केही गल्ती छन् भने पनि तपाईँले मलाई तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म सच्याउने कोसिस गर्नेछु है त। सबलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त। धन्यवाद।